हजुरहरू सबैलाई नयाँ वर्ष 2025 को धेरै धेरै शुभकामना। अब जनवरी पनि स्टार्ट भयो। जनवरी र फेब्रुअरीमा चाहिँ बेसी जस्तो हामी बल्बबाट फुल्ने फुलहरू रोप्छौँ। त आजको यस भिडियोमा हजुरहरूले हाइसिन्थको बल्ब कसरी रोप्नु र हाइसिन्थलाई कसरी केयर गर्नु सम्पूर्ण जानकारी यस भिडियोमा तपाईहरूले पाउनुहुनेछ। भिडियोमा हजुरहरूले टाइम टाइमको अपडेट पनि हेर्नु सक्नुहुनेछ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। हाइसिन्थको बल्बहरू चाहिँ नोभेम्बरदेखिको लिएर जनवरी फेब्रुअरीसम्म पनि रोप्न सकिन्छ। बल्बको साइज चाहिँ अलिकति ठुलो भएको नै राम्रो, तर सानी बल्बमा पनि एनर्जीहरू राम्रो स्टोर भएको छ भने, न्युट्रिएन्ट्स राम्रो स्टोर भएको छ भने बल्बहरूबाट फुल फुल्छ। यो बल्बहरू तपाईहरूले देखिरहनु भएको छ, सानै भए पनि अहिले नै यसमा पातहरू निस्केर फुल पनि फुल्न थालेको छ। नर्सरीबाट अथवा फुल दोकानबाट बल्बहरू किन्दाखेरि चाहिँ अलिकति ठुलो बल्ब र कडा बल्ब छानेर किनेको चाहिँ राम्रो। यो चाहिँ अहिले बच्चा बल्बहरू हो। अब यसलाई रोप्नुको लागि हामीले माटो मिश्रण तयार गरिसकेका छौँ र यसलाई चाहिँ सानी पटमा रोपेको राम्रो, 4 इन्चीदेखिको 6 इन्चीसम्मको पटमा रोप्दा भइहाल्छ। यो बल्बहरू चाहिँ एकदमै सानो छ, त्यसै कारणले हामीले चाहिँ 4 इन्चको पटमा रोप्न गइरहेको छ। पटमा चाहिँ ड्रेनिङ होल बेसी भएको पानी छिर्ने दुलो चाहिँ धेरै हुनु पर्यो र माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ माटो मिश्रण चाहिँ हल्का मलिलो र वेल ड्रेनिङ हुनु पर्यो। हामीले चाहिँ यहाँ 50% चाहिँ लिफ मोल्ड लिएका छौँ, 20% चाहिँ गार्डनको माटो लिएका छौँ र 30% चाहिँ सडेको गाईको मल लिएर चाहिँ माटो मिश्रण तयार गरेका हौँ। हाइसिन्थको बल्ब ठुलै छ भने पनि 6 इन्चीदेखिको 8 इन्चीसम्मको पट चलाउँदा भइहाल्छ। साह्रै ठुलो पट नचलाउँदा हुन्छ। सानी पटमा यो फुल्दाखेरि धेरै राम्रो देख्छ। हाम्रो चाहिँ बल्बको साइज धेरै सानो भएको कारणले गर्दाखेरि 4 इन्चीको मात्रै पट चलाएको छौँ र पटमा चाहिँ हामीले फेदमा चाहिँ धेरै पानी छिर्ने दुलोहरू राखेका छौँ। फर्टिलाइजरको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ लिफ मोल्ड पनि निकै मात्रामा चलाएको छौँ, त्यस्तै प्रकारले गाईको मल पनि चलाएको छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि फर्टिलाइजरको प्रयोग गरेनौँ। यदि तपाईँहरूको माटो मिश्रण चाहिँ यस्तो रिच छैन भने र तपाईँहरूले माटो मात्रै बेसी मिलाउनु भएको छ भने, मल चाहिँ कम्ती राख्नु भएको छ भने चाहिँ अब बल्ब जति गहिरोमा जान्छ त्योभन्दा अलिकति गहिरोमा चाहिँ तपाईँले बोन मिल दिनु सक्नुहुन्छ 2 ग्राम जस्तो, र त्यसलाई चाहिँ माटोले छोपेर त्यसको माथि बल्ब रोप्दा हुन्छ। अब माटो मिश्रण भरिसकेर चाहिँ हामी पानी दिन्छौँ। यो माटो चाहिँ एकदमै सुक्खा छ र यसलाई चाहिँ यत्तिकै छोडिदिन्छौँ एकछिनको निम्ति, पानी सोसिनेको निम्ति। त्यसपछि मात्रै हामी बल्ब रोप्छौँ। पानी चाहिँ बल्ब रोप्नु अगाडि माटो मिश्रणमा यसरी हाल्दा पनि हुन्छ, रोपिसकेर पानी दिँदा पनि हुन्छ। र माटो मिश्रणमा तपाईँहरूलाई डाउट छ भने, मलहरू राम्रो सडेको छैन भने अथवा तपाईँहरूको माटो मिश्रण कन्टामिनेट छ जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले चाहिँ अब अलिकति माटो मिश्रणमा फन्जिसाइडको प्रयोग गर्दा पनि हुन्छ र एउटा गमलाको निम्ति 1 ग्राम जस्तो अन्दाज गरेर फन्जिसाइड दिँदा पनि हुन्छ। माटो मिश्रणमा हामीले चाहिँ फन्जिसाइडको पनि प्रयोग गरेका छैनौँ। माटो मिश्रण चाहिँ मलिलो हुनु पर्यो र वेल ड्रेनिङ हुनु पर्यो, साथै त्यसमा चाहिँ न्युट्रिएन्ट्सको मात्रा चाहिँ राम्रो हुनु पर्यो। अब कतिवटा बल्बमा त यसरी तपाईँले देखिरहनु भएको छ, फुलहरू पनि आइसकेको छ र सानै बल्ब भए तापनि अब चाहिँ हामीले यहाँ बल्बको लागि ठिकै जग्गा बनाइदिन्छौँ र यसको जरालाई चाहिँ हामी माटोमा राखिदिन्छौँ र यसको क्राउन चाहिँ पुर्दैन, यसको मुकुट चाहिँ माथि निकालिदिन्छौँ हामी। जराको अब 3/4 जस्तो भाग चाहिँ अब माटोमा गाडिदिन्छौँ, 4 भागमा 3 भाग चाहिँ माटो मुनि राखिदिन्छौँ, एक भाग चाहिँ माटो माथि नै राखिदिन्छौँ। र पानी हाल्दाखेरि यो माटो चाहिँ अझै घट्छ, किनभने हामीले लिफ मोल्ड चलाएको छौँ र त्यसो गर्दाखेरि चाहिँ एक भाग बाहिर नै बस्छ। मुकुट जुन चाहिँ छ मुकुट चाहिँ बाहिरै हुनु पर्यो यसरी। अब बल्बहरू माटोमा रोपिसकेर चाहिँ यसलाई चाहिँ हामीले घाम पर्ने जग्गामै राख्छौँ। अब घाम पर्ने भन्दाखेरि विन्टरको घाम पर्ने जग्गामा राख्छौँ। तपाईँहरू मधेसबाट हुनुहुन्छ भने र धेरै घाम लाग्छ भने चाहिँ तपाईँले सिधै घाम पर्ने जग्गामा चाहिँ नराख्नुहोस्। हाइसिन्थलाई चाहिँ अलिकति चिसो चिसो टाइपको वेदर मनपर्छ। अहिले चाहिँ हाम्रो एरियातिर घामै लागे तापनि चिसो छ, विन्टर चाहिँ एकदमै चिसो हुन्छ र त्यस्तै वेदरमा नै हाइसिन्थ फुल्नु मन पराउँछ। फर्स्टमा पानी दिँदाखेरि चाहिँ मजाले दिनुपर्छ, त्यसपछि चाहिँ अब पानी सुक्नु दिनुपर्छ मजाले। पानी सुकेपछि चाहिँ अब यसलाई चाहिँ टाइम टाइममा अलिअलि गर्दै पानी दिनुपर्छ, बेसी चाहिँ पानी दिनु हुँदैन, एकदमै सुक्खा चाहिँ राख्नु भएन, तर बेसी पानी पनि दिनु भएन। ओभर वाटरिङ भयो भने चाहिँ यसको बल्बहरू कुहिन्छ।
तपाईहरुलाई पानीको अन्दाज गर्नु आएन भने चाहिँ तपाईहरुले यसलाई अलिकति ड्राई साइडमा राख्दा पनि हुन्छ। जब पनि यसको माथिको माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ पानी दिनुहोस्, तर बेसी चाहिँ पानी चाहिँ नदिनुहोस्, एकदमै बेसी चाहिँ नदिनुहोस्, अलिअलि पानी दिनुहोस्, भइहाल्छ। किरा फटेङ्ग्राको कुरा गर्दाखेरि चाहिँ तपाईहरुले एकदमै अब सेडमा राखिदिनु भयो भने, उज्यालो नपर्ने ठाउँमा राखिदिनु भयो भने चाहिँ यसमा सेतो सेतो हरियो हरियो किराहरू पनि लागेको देखेका छौँ हामीले। र त्यसै कारणले यसलाई चाहिँ उज्यालो चाहिँ राम्रो पर्ने ठाउँमा राख्नुहोस्। साथै जब अरू प्लान्टहरूलाई तपाईहरुले निम ओइलको स्प्रे गर्नुहुन्छ, यसलाई पनि तपाईहरुले यसको पाततिर निम ओइलको स्प्रे गरिदिनुहोस्। जब यो उम्रिन थाल्छ, उम्रिन थालेपछि चाहिँ तपाईहरुले 15 दिनमा एकचोटि पानीमा 2 लिटर पानीमा 1 ग्राम एनपिके मिलाएर यसको माटोमा दिँदा पनि हुन्छ। फर्टिलाइजर चाहिँ अब बेसी दिनु भएन, ओभर फर्टिलाइजेसन चाहिँ गर्नु भएन। अब यसमा फुलहरू फुल्न थालेपछि चाहिँ अब हामीले फर्टिलाइजर दिनु बन्द गर्नुपर्छ। मसिनो बल्बहरूलाई चाहिँ हामीले एउटै गमलामा दुईटा पनि रोपिरहेका छौँ र एउटै गमलामा चाहिँ एकदमै बेसी बल्बहरू रोप्दाखेरि कोही बेला फुल्दैन पनि, त्यसै कारणले एउटा गमलामा चाहिँ एउटा अथवा दुईटा बल्बहरू मात्रै लाउनुपर्छ। कतिपय मानिसहरूले चाहिँ ठुल्ठुलो हाइसिन्थको बल्बलाई चाहिँ पानीमा मात्रै पनि फुलाउँछ। तपाईहरुले सानोमा एक्सपेरिमेन्ट त गर्नुभएको होला, प्याजलाई इङ्कको बोतलमा राख्दाखेरि चाहिँ प्याजहरू उम्रिन्थ्यो र हामीलाई स्कुलमा त्यो एक्सपेरिमेन्ट गर्नु लाउँथ्यो। त्यस्तै प्रकारले हाइसिन्थलाई पनि बोतलमाथि अथवा भासमाथि पानीमा राख्नुपर्छ र डल्लै बल्बलाई चाहिँ पानीमा डुबाउनु भएन। त्यसरी राख्दाखेरि चाहिँ टाइम टाइममा पानी फेरिरहनुपर्छ र त्यसरी पनि इन्डोर हाइसिन्थलाई फुलाउनु सकिन्छ। हाइसिन्थ फुल्नुको लागि चाहिँ 1.5 महिनादेखिको 2 महिनासम्म पनि लाग्नु सक्छ। तपाईहरुले हाइसिन्थको बल्बहरू किनेर ल्याएपछि चाहिँ कि चाहिँ सिधै रोपिहाल्नुहोस्, यदि रोप्नु भएन भने चाहिँ त्यसलाई चाहिँ तपाईहरुले लिफ मोल्डमा राख्नुहोस् कि चाहिँ तपाईहरुले त्यसलाई कोकोपिटमा राख्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ त्यसमा उम्रिनु पनि थाल्छ र उम्रिन थालेपछि तपाईहरुले रोप्नुभयो भने चाहिँ त्यो छिटो पनि फुल्छ। र हामीले चाहिँ हाइसिन्थको जति पनि बल्ब हामीसँग रहेको थियो सबै बल्बहरूलाई चाहिँ रोपिदिएका छौँ र अब चाहिँ यसलाई हामी चाहिँ यस्तो जग्गामा चाहिँ राखिदिन्छौँ जहाँ चाहिँ यसले विन्टरको 4 घन्टादेखिको 6 घन्टासम्मको घाम चाहिँ भेटियोस्। हाइसिन्थको फुलको कलरहरू चाहिँ अति नै मिठो हुन्छ। यसको कलरहरू चाहिँ एकदमै राम्रो राम्रो र एकदमै डिप कलरहरूमा आउँछ। फुल फुल्ने तरिका पनि एकदमै अचम्मको छ। लामो डन्ठी हुन्छ, डन्ठीभरि माथिदेखिको लिएर तलसम्म नै फुल फुल्छ र यसलाई रोपेपछि चाहिँ अब सिधै यसको डन्ठी निस्किन्छ यसरी र फर्स्ट चाहिँ यसको फुलको डन्ठी नै निस्किन्छ, त्यस पछाडि चाहिँ साइड साइडबाट पत्ता निस्किन्छ। फुलको डन्ठी बढ्दै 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 जान्छ, बिचबाट चाहिँ साइड साइडबाट पत्ताहरू निस्किँदै जान्छ र त्यसपछि चाहिँ यसमा फुलहरू फुल्नु थाल्छ। यसमा फुलहरू फुलिसकेपछि चाहिँ तपाईहरुले अब फुलको डन्ठी नै भचाएर हटाइदिनुहोस्, तर पत्ताहरू चाहिँ नहटाउनुहोस्। त्यस पत्ताहरूबाट चाहिँ यसले खाना बनाएर चाहिँ एनर्जी स्टोर गर्छ र पत्ताहरू जब पहेँलो हुन्छ त्यसपछि मात्रै तपाईहरुले त्यसलाई हटाइदिनुहोस् र बल्बलाई निकालेर स्टोर गरेर राख्न सक्नुहुन्छ। तपाईहरुले देखिरहनु भएको छ बिचमा फुलको डन्ठीमा चाहिँ कोपिलाहरू आइसकेको छ, साइड साइडबाट पत्ताहरू पनि निस्किसकेको छ। अचम्मको हुन्छ यसको फुल फुलाइ अनि अति सुन्दर पनि रोचक पनि हुन्छ। फुलको डन्ठी तलबाट आउँदै जान्छ, माथिबाट यसरी फुलहरू फुट्दै जान्छ। पहिला रोपेको बल्बहरूमा चाहिँ फुलहरू भर्खर फुट्नु थालेको छ र कम्प्लिट फुल फुलेको भिडियो चाहिँ तपाईहरुले आउने दिनहरूमा हेर्न सक्नुहुनेछ। आजको निम्ति चाहिँ हामी बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी।